रहेका छन् करण केसी। र यो बल हावामा उडेको छ बाउन्ड्री लाइनतर्फ 4 रनको लागि। मैले अघि नै भनिसकेँ, खुलेर खेल्न खोजिरहेका छन् युएका ब्याट्सम्यान र आफ्नो स्कोर बोर्डमा 238 रन बनाइसकेका छन् अहिलेसम्म 8 विकेटको क्षतिमा। 49औं ओभर चलिरहेको छ यो र विकेटको आवश्यकता रहेको छ। अगाडि बढेर खेल्न खोजिरहेका छन् युएका ब्याट्सम्यानहरूले, मौकाको फाइदा उठाउन खोजिरहेका छन् र यो मौकाको फाइदा नेपाली बलरहरूले पनि उठाउनु पर्ने हुन्छ। सम्भवतः स्टम्पिङ अगाडि बढेर खेल्न खोज्ने ब्याट्सम्यानहरूलाई सम्भवतः स्टम्पिङको शिकार बनाउनु पर्ने हुन्छ। करण केसी फेरि बलिङमा, फेरि यो अर्को लेगमा क्लिक गरिदिएका छन्। 4 रनको लागि लगातार दुईटा चौका प्रहार गरेका छन् युएका ब्याट्सम्यानले र युएको स्कोर बोर्डमा रनको वर्षा हुँदै 246 रन भइसकेको छ अहिलेसम्म र 50 रन पुरा गरेका छन् युएका ब्याट्सम्यान अदान मुतिफले। 50 रन, भर्खरै 50 रन पुरा गरेका छन्, बधाई छ उनलाई। र सम्भवतः जतिपय साथीहरूले हाम्रो यो लिङ्क तपाईहरुले कपी गरेर आफ्नो युट्युब च्यानल या आफ्नो फेसबुकबाट लाइभ देखाउन खोजिरहनु भएको छ, तपाईहरुलाई म आग्रह गर्दछु, हामीले धेरै मेहनतले यहाँ काम गरिरहेका छौँ। तपाईहरुले नेपाली दर्शकमाझ यो लाइभ पुगाउनै चाहनुहुन्छ भने हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला। यसलाई कपी पेस्ट गरेर तपाईको युट्युब च्यानल या तपाईको फेसबुक पेजमा नराख्नुहोला। धेरै साथीहरूबाट त्यस्तो भएको हामीले जानकारी पाएका छौँ। सो सबभन्दा जतिपय नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैजना म विनम्र अनुरोध गर्दछु, किनभने हामी विकेट नेपालबाट छौँ। विकेट नेपालको प्रत्यक्ष प्रसारणबाट यहाँनिरबाट मलेसियाबाट आधिकारिक रूपमा दुईटा मात्रै अहिले वेबसाइटहरूले, दुईटा मात्रै अनलाइनहरूले यसको प्रत्यक्ष रूपमा प्रसारण गर्दैछ, wicketnepal.com, त्यसै गरी dcnepal.com। Wicket Nepal.com को तर्फबाट म साजन शर्मा छु भने dcnepal.com को तर्फबाट मेरो सहकर्मी मित्र आयुष गौतम हुनुहुन्छ। हामी दुईजनाले मात्रै आधिकारिक रूपमा यसको प्रत्यक्ष प्रसारण गर्दैछौँ। कुनै पनि अरू स्रोतहरूबाट तपाईँले यो देखिरहनु भएको छ भने त्यो फेक हो। र यो सोमपाल कामी आएका छन् बलिङमा, लास्ट ओभर लिएर र यहाँ नेपाललाई विकेट चाहिएको छ। 248 रन बनाएको छ अहिलेसम्म युएईले 8 विकेटको क्षतिमा। 49 लास्ट ओभर रहेको छ यो इनिङको अन्तिम ओभर। राम्रो स्कोर खडा गर्न सफल भएको छ युएईले नेपाल विरुद्ध र यो रन लिन चाहन्थे यहाँनिर, तर कुनै पनि रन हुन सकेन। डट बल चाहिएको छ र विकेट चाहिएको छ यो ओभरमा नेपाललाई। धेरै रन दिइसकेको छ युएईलाई, अब विकेट र डट बलको आवश्यकता रहेको छ नेपाललाई। सोमपाल रहेका छन् बलिङमा र यो उठाएर खेलिसकेका छन्। सम्भवतः यहाँ क्याच हुन सक्छ र दिपेन्द्र सिंह एरीद्वारा यो उत्कृष्ट क्याच। यो सँगै 9 विकेटको पतन भएको छ युएईको। लास्ट ओभरमा 9 विकेटलाई आउट पारेका छन् सोमपाल कामीले। दिपेन्द्र सिंह एरीको हातबाट उत्कृष्ट क्याच गराएका थिए, लङमा रहेको थियो यो क्याच। यो सँगै 9 विकेटको पतन भएको छ युएईको। अब अन्तिम ब्याट्सम्यान मोहम्मद अमीर आएका छन्। मोहम्मद अमीर हयात युएईका, सम्भवतः उनी बलर हुन्, अन्तिम ब्याट्सम्यानको रूपमा आएका छन् र अन्तिम ओभर पनि रहेको छ यो। 248 रन 9 विकेटको क्षतिमा युएईको। सागर पुन, सरी सागर पुन, सोमपाल कामी।
बलिङ थिएन आज।
र यो एक रन लिन सफल भएका छन्, दोस्रो रनका लागि दौडिरहेका छन्। यहाँ रन आउट हुने सम्भावना छ बल, तर यहाँ खराब थ्रो भन्नुपर्छ। बाउन्ड्री लाइननिरबाट थ्रो गरेका थिए आसिफ शेखले, आरिफ शेखले,
सुमन शाहले बलै समातेको देख्दैन आज।
राम्रो थ्रो भन्नुपर्छ।
नसमातेको।
अन्तिम ओभर 250 रन बनाइसकेको छ युएईले 9 विकेटको क्षतिमा अहिलेसम्म। र यो लामो प्रहार सम्भवतः बाउन्ड्री बाहिर हुनुपर्छ 4 रनको लागि। र यो सँगै 254 रन बनाएको छ, 255 रनको टार्गेट दिएको छ नेपाललाई। 254 रन 50 ओभरमा 9 विकेटको क्षतिमा बनाएको छ युएईले। 255 रनको टार्गेट दिएको छ नेपाललाई। र तपाईहरुलाई कस्तो लाग्छ आजको खेलमा नेपालले कस्तो प्रदर्शन गर्नेछ ब्याटिङमा?
57।
बलिङमा एउटा मध्यम प्रदर्शन गरेको भन्नुपर्छ नेपाललाई। नेपालले राम्रै गरेको थियो। खास गरी आज बलिङका लागि हिरो भएका छन् सन्दीप लामिछाने, 24 रन 2 मेडन र त्यसै गरी 4 विकेट लिएका थिए।
2 रनले जित्यो।
सुरुवाती विकेट बसन्त रेग्मीले दिलाएका थिए नेपालको लागि। एलबिडब्लुमा
सागरको ब्याटिङ हेर्नुपर्छ आज, बलिङ बल सब ब्याटिङमा।
पहिलो विकेट 45 रनमा एलबिडब्लुको धराप बनाएका थिए बसन्त रेग्मीले। त्यसै गरी युएईको दोस्रो विकेट 65 रन, पहिलो विकेट दोस्रो विकेट रोहन मुस्ताफा र त्यसै गरी तेस्रो विकेट रामी सजाद, त्यसै गरी चौथो विकेट सामिन अनवर र पाँचौँ विकेटको रूपमा मोहम्मद उस्मान, त्यसै गरी चिराग सुरी, त्यसै गरी अब्दुल सकुर, मोहम्मद नाबिद।
करणले विकेट लिएन, हिरो पनि लिएन
र आजको बलिङ फिगरभन्दा सोमपाल 10 ओभरमा 58 रन दिएर 2 विकेट लिएका थिए। करण केसीले 8 ओभरमा 61 रन कुनै पनि सफलता प्राप्त गर्न सकेनन्। पारस खड्का 6 ओभरमा 33 रन कुनै पनि सफलता प्राप्त गर्न सकेनन्। बसन्त रेग्मीले 10 ओभरमा 49 रन दिएर 2 विकेट लिएका थिए भने सन्दीप लामिछानेले 10 ओभरमा 2 मेडन 24 रन दिएर 4 विकेट चट्काएका थिए। त्यसै गरी दिपेन्द्र सिंह एरीले 6 ओभरमा 1 मेडन 26 रन दिएका थिए र यो सँगै 254 रन 50 ओभरमा 255 रनको टार्गेट पाएको छ नेपालले।
50 ओभरको खेल समाप्त हुँदा युएईले 254 रन बोर्डमा लगाएको छ भने अब नेपाललाई जितका लागि 255 रन चाहिनेछ। अहिले अब ब्रेक भएको छ, इनिङ्स ब्रेक भएको छ। हामी इनिङ्स ब्रेक चाहिँ फेरि आउनेछौँ। हेर्दै रहनुहोला dcnepal.com। धन्यवाद।